नमस्कार साथीहरू, आज मैले नयाँ सिक्नेहरूको लागि इन्ची टेप चलाउन नजानेकाले सुरु गर्न थालेकोलाई मैले इन्ची टेपको बारे भनिदिन गइरहेको छु। पुरानो त अब चलाइराख्नु भएकोलाई त जानकारी हुन्छ, जसले नचलाउनु भएकोलाई थाहा हुँदैन। यो पुरो इन्ची टेप 60 सेन्टिमिटर हुन्छ है, 60 सेन्टिमिटर हुन्छ। ए 60 सेन्टिमिटर अनि यो 1.5 मिटर, मिटर भन्यो भने 1.5 मिटर। अब 1 2 3 4 5 6 7 8 त सानोतिर हेरेर ए 100 सेन्टिमिटरको 1 मिटर, यहाँसम्म 1 मिटर, यहाँबाट यता आधी मिटर, यहाँबाट यता 150 छ, आधी मिटर गरेपछि सबै टोटल 1.5 मिटरको इन्ची टेप हुन्छ है। नाप्दाखेरि फेरि हामीले 1 मिटर 1 2 गरेर नाप्छौँ। नापिएला वा नापिन्छ, नापियो भने त्यो मिस्टेक हुन्छ। यहाँबाट यहाँ 1, यहाँबाट यहाँ 2 है। हामीले 1 2 3 गर्दै नाप्ने होइन, यहाँबाट यहाँसम्म 1 लिने, यहाँबाट 1 2, यसरी नाप्नुपर्छ। अनि अब आधा भनेपछि यहाँ लामो धर्को छ है, कसरी देखिएको छ यसरी यसरी यहाँ लामो छ एउटा है, यो लामो आधी भयो, डेढ डेढ दुई, पौने दुई भन्ने हो भने पौने भनेपछि आधीबाट यता 1 2, यो आधीको लामो चिन्ह छोडेर आधीको लामो भयो, आधीको लामो चिन्ह छोडेर दुई सुतालाई पौने दुई भनियो। अब यहाँबाट दुई सुता बढी गएपछि फेरि 2.25, दुई सुता बढी गयो, यहाँ 2 भयो, 1 2 भनेपछि 2.25 भयो, 2.25, फेरि दुई सुतापछि 2.5। बुझ्नुभयो नि? यो 2 भयो, यो लामो त 2 जो भयो, त्यहाँबाट एक सुता छ अनि दुई सुता छ, यो 2.25, अनि फेरि 1 2, दुई सुताले फेरि 2.5, 1 2, दुई सुताले फेरि 2.75, 1 2, दुई सुताले फेरि 3। त्यसै गरी हजुरहरूले पहिलोचोटि इन्ची टेपको जानकारी लिनुपर्छ। यति 1-2 इन्चीले पनि कपडा सिलाउँदा काट्दा फरक पर्छ। पौनेले पनि एक एक सुताले पनि कपडा काट्दा सानो ठुलो फिटिङ ढिला हुन्छ। त्यही भएर हजुरहरूले यो इन्चीको नाप चाहिँ बराबर जान्नुपर्छ, त्यही अनुसारले नाप्नुपर्छ। बुझ्नुभयो होला पक्कै, बुझ्नुभयो नि? यहाँदेखि यहाँसम्म 1, यहाँसम्म यसो 0.75 भनेपछि यहाँ दुई सुता कम हुने भयो, 1.25 भनेपछि यो एकदेखि 1 2, दुई सुता बढी। अब 2.5 भनेपछि त यो लामो छ, लामो छ, 2.5 भनेपछि त लामोवाला चाहिँ भयो 1 1 2, 1.25, 2.5। यसै गरी नाप्न सिक्नु होला। पहिला यसको जानकारी हुनुपर्छ, त्यहाँबाट मेसिनहरूको जानकारी हुनुपर्छ, त्यहाँबाट सिलाइ सक्न सजिलो हुन्छ। ल त हस् त।